नमस्कार साथीहरू, आज म तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँछु। तपाईहरुलाई हरर स्टोरी के कस्तो लाग्छ कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला है त। मैले सुनाउने कथा चाहिँ मेरो गाउँमा घटेको एकदमै रियल स्टोरी हो। मेरो गाउँको एउटा दाइले चाहिँ कसैलाई प्रेम गर्नुहुन्थ्यो हैन। दाइको नाम चाहिँ बिनोद देवकोटा। अनि उहाँले चाहिँ एकदमै धेरै प्रेम गर्ने क्या त्यो केटीलाई। अनि केटीलाई चाहिँ अब गाउँलेहरूले नै मारेछन् भनौँ हैन, मारेछन्। अनि तर गाउँको कसैलाई थाहा छैन। अनि त्यो केटी चाहिँ हप्तौँदेखि दाइको सपनामा आएको आई गर्ने हैन, एउटै सपना देख्ने क्या दाइले चाहिँ। अनि दाइले चाहिँ हामीलाई त्यो सपनाको बारेमा भन्नुभयो हैन। अनि त्यहाँबाट त्यो चाहिँ आज म तपाईँहरूको सामु त्यही सपना चाहिँ सुनाउँछु हैन। दाइले त्यो केटीलाई चाहिँ एकदम धेरै माया गर्ने, अनि माया गर्ने तर घर परिवारले चाहिँ अब स्वीकार गरेन भनौँ न उनीहरूलाई। न त त्यो केटाको पक्षले नै स्वीकार गर्यो न त केटीको पक्षले नै। अनि दुवैजना सँगै हुन सकेनन्। अनि दाइहरू भागेर बिहे गर्ने पनि निर्णय गर्नुभयो। कतिचोटि भाग्न पनि खोज्नुभयो होइन, कोसिस गर्नुभयो। अनि कहिले भाग्दा भाग्दै अब बाटोबाटै समातेर ल्याउने, कहिले पुलिसलाई गुहारेर पुलिसले नै अब समातेर ल्याउने होइन। त्यसो गर्दा गर्दा अनि केही सिप लागेन। अब कसरी भाग्ने त भन्ने भयो क्या दाइहरू नि। अनि भाग्न सक्नु भएन। अनि त्यसपछि घरमै हुनुहुन्थ्यो दुवैजना, केटा केटाको घरमा, केटी केटीको घरमा होइन। अनि त्यसै गरी दिनचर्या बितिरहेको थियो। अनि उनीहरू लुकी लुकी भेट्ने त्यस्तै त्यस्तै होइन। अब प्रेममा के हुन्छ त होइन, त्यस्तै भइरहेको थियो। एकअर्कासँग अब फोनमा कुरा गर्ने, लुकेर म्यासेजमा बोल्ने, रातभरि कुरा गर्ने क्या दाइहरू फेरि त्यस्तो हुनुहुन्थ्यो अरे। अनि त्यस्तो भएपछि अनि एक दिनको कुरा हो, अनि भाग्नुपर्छ भनेर अनि फेरि जाल बुनिरहनु भएको थियो अरे दाइ र त्यो दाइको गर्लफ्रेन्डले चाहिँ। अनि त्यहाँबाट भाग्नुपर्छ, सहर जाउँ हामी भनेर अनि सब कुराको बन्दोबस्त गर्नुपर्छ होइन। अनि दाइको चाहिँ यता काठमाडौँ कुन चाहिँ ठाउँ मलाई थाहा भएन होइन, त्यहाँनिर आफन्तहरू थिए अरे। अनि त्यहाँनिर चाहिँ हामी आउँछौँ भनेर अगाडि नै कुरा गर्नुभएछ होइन, कुरा गर्नुभएछ। अनि हुन्छ नि त आइजाऊ भन्नुभएछ उताबाट नि। अनि बिहे गर्छस् भने गर, अब के हो त, अब आफूले मन पराएको मान्छे यता त्यता भनेर सबै कुरा भन्नुभएछ दाइले नि। अनि हुन्छ ठिक छ त, अनि गर्छस् भने गर, तिमीहरूको खुसी छ भने अब ठिकै छ गर बिहे भन्नुभएछ होइन। अनि त्यहाँबाट त्यस्तो भएपछि अनि सब कुराको फिक्स भएछ अब जाने भन्ने पनि होइन। कता कताबाट अब एउटा गाउँको त्यो भनौँ न केटाले चाहिँ अनि त्यहाँबाट त्यो केटीको बाउहरूलाई थाहा कुरा लगाइदिएछ क्या, कुरा लगाइदिएछ। अनि त्यहाँबाट फेरि अनि केटीपट्टि पनि थाहा भएछ। अनि त्यहाँबाट केटीपट्टिकोले केटाकोलाई कुरा लगाइदिने होइन, अनि केटापट्टिकोले केटीलाई। त्यस्तो भएपछि अनि दुवैपट्टि द्वन्द्व भए जस्तो भयो नि त। त्यस्तो भएपछि अनि केटाको त्यो पक्षलाई अनि त्यहाँबाट दुईजनाले चाहिँ अब कसरी छुट्याउने त भन्ने भयो। अनि त्यस्तो भयो। अनि बिस्तारै बिस्तारै अनि भाग्ने दिन आयो। भाग्ने दिन आएपछि अनि त्यहाँबाट उनीहरूले चाहिँ भनेको थियो कि माथि त्यो के अनि माथि उसको बोट छ क्या, बरपिपलको बोट, अनि त्यहाँ चौतारो छ त्यहाँ, अनि चौतारमा आऊ भनेर अनि सबै कुरा भनेपछि अनि हुन्छ नि त भन्दैछ त्यो केटीले नि। अनि दाइ जानुभएको थियो बिहानै राति नै। अनि त्यहाँदेखि दाइ बस्नुभएछ बस्नुभएछ होइन, अँ केटी आउँदैन। अनि पुरै बस्नुभएछ क्या, कुरेर बस्नु भएको छ, अँ केटी आउँदैन। अनि दाइ निराश हुनुभएछ केटी नआएपछि। अब दिउँसै भइसक्यो, राति नै भाग्ने भनेको मान्छे, अनि नफर्केपछि अब टेन्सन भयो नि त दाइलाई नि। अब त बिहे गर्ने भनेको ऊ होइन, अनि अब त गाउँलेहरूले देख्छन्, अब के गर्ने होला भन्यो। अनि दाइले कतिचोटि फोन गर्नुभएछ क्या त्यो केटीलाई, तर केटीको फोन भने लाग्दै लाग्दैन होइन, व्यस्त भन्छ अरे क्या, फोनै नलाग्ने त्यस्तो। अनि त्यहाँबाट त दाइ अब के गर्ने गर्ने पागल जस्तो हुनुभयो होइन, पागल जस्तो हुनुभयो। अनि घर आउनुभयो फर्केर। अनि दाइको घर परिवारले फेरि दाइलाई उल्टै गाली गर्नुभयो, कहाँ कराइस् त, कहाँ जाने सोचले हिँडेको थिइस् भनेर उल्टै गाली गर्नुभयो क्या। अनि त्यहाँबाट दाइ घर फर्केपछि त्यसरी गाली खानुभयो, बस्नुभयो होइन। अनि अब छोरा मान्छे केही भएन दाइलाई त होइन, बस्नुभयो। अनि एक दुई दिनसम्म त्यति बस्नुभयो। अनि त्यहाँबाट त्यस्तै 3-4 दिनपछि उता केटी चाहिँ गायब भएछ क्या, केटी गायब। अनि त्यहाँबाट फेरि अनि त्यहाँदेखि दाइलाई नै दोष आएछ, अब त्यो केटीलाई कहाँ लगिस् तैँले, के गरिस् भनेर। अनि त्यहाँबाट सबैजनाले दाइलाई नै अनि दोष थुपार्छन् होइन।
अनि दाइ त अब के भन्ने भन्ने, अब दाइले त अब भगाएर बिहे गर्छु भनेर सबै कुरा रेडी गरेको मान्छे ऊ आइदिन होइन, आइदिन। अनि दाइको त के दोष र त्यसमा? अनि दाइले त थाहा छैन भन्नुभयो। अनि दाइ थाहा छैन भनेर अनि दाइ पनि टेन्सनमा बस्नुभयो क्या। त्यसपछि अनि दाइ पनि खोज्न थाल्नुभयो होइन। अनि यता त्यता फोन गर्नुभयो, कहीँ कतै थाहा छैन। अनि उल्टै गाली जति सबै गाउँलेहरूले दाइले गर्ने होइन। अनि दाइको केही सिप लागेन। अनि 3-4 दिन बितिसक्यो, केटी भेटिँदैन। अन्त नभेटेपछि त अनि त्यहाँबाट त दाइ त अनि पागल जस्तै हुनुभएको छ क्या। अब त्यति धेरै माया गर्ने मान्छे होइन, ऊ बिना त बाँच्नै सक्दिनँ भन्ने खालको क्या दाइ। फेरि एकदम माया गर्न थालेपछि एकदमै ज्यान छोडेर माया गरिदिने होइन, त्यस्तो खालको त्यो बिनोद दाई चाहिँ। अनि त्यस्तो भएपछि अनि केटी गायब, ल छैन, अब के गर्ने त? दाइ त एकदम टेन्सनमा हुनुहुन्छ होइन, पुरै पागल जस्तो हुनुभएको छ, खाना पनि खानुहुन्न, पुरै टोलाएर बस्नुहुने होइन, त्यस्तो हुनुभएको छ। अनि त्यसपछि दाइ त अनि के गर्ने गर्ने हुनुभयो क्या। अनि दाइको घर परिवार पनि टेन्सन लिनु थाल्यो। त्यसपछि अब घरमा भएको एउटा छोरो, अब त्यही पनि यस्तो हालतमा बसेछ, अब के गर्ने त भनेर अनि त्यहाँबाट टेन्सन लिन थाल्नुभयो घर परिवार पनि। अनि दाइ चाहिँ अनि सपना अनि सुत्ने बेलामा अनि एउटै सपना देख्ने थियो क्या फेरि दाइले चाहिँ होइन। अनि सुतेको ठाउँमा अनि त्यहाँबाट टक्क दाइ झपक्क निदाउनु मात्र थाल्यो, सपना सुरु हुने रे दाइको चाहिँ। अनि दाइको जुन गर्लफ्रेन्ड थियो नि ऊ चाहिँ टक्क आउने रे होइन, आउने रे। अनि त्यहाँबाट हात डोर्याएर पुरै त्यो बाटै बाटो, त्यो जङ्गलको बाटो छ क्या हाम्रो घरहरूभन्दा अलिक माथिको चाहिँ अनि जङ्गल छ होइन। अनि त्यो बाटै बाटो लिएर अलिक कस्तो कुन खोल्सो जस्तो ठाउँमा लिएर जाने रे, जहिले लिएर जाने रे, केही नबोल्ने रे बोल्न चाहिँ। अनि सुई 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 लिएर जान्छ अरे हिँडाएर होइन केटीले। अनि न त दाइ बोल्नुहुन्छ अरे न त त्यो केटीले बोल्छ अरे। सर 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 लिएर गयो अरे, लिएर गयो अरे होइन। त्यहाँ पुग्छ अरे। अनि दाइ झसङ्ग बिउजिने अरे। अनि के देखेँ त सपना होइन। अनि दाइ पानी खानुहुन्छ अरे, अनि फेरि सुत्नुहुन्छ अरे होइन। अनि भोलिपल्ट पनि फेरि त्यही सपना दोहोरिन्छ अरे होइन। अनि दाइ त झपक्क आँखा चिम्ल्या मात्र छ होइन, सपना सुरु भइदिइहाल्ने अरे क्या दाइको त। अनि ओछ्यानमा पल्टिनै नहुने रे, त्यही सपना मात्र देख्ने रे। अनि हप्तौँ दिनसम्म त्यही मात्र देख्नुहुन्छ अरे क्या। अनि दाइले चाहिँ अनि आफ्नो घर परिवारलाई यो सपनाको बारेमा सुनाउनु भएछ खाना खाने बेलामा चाहिँ। अनि त्यहाँबाट टक्क दाइले पनि अनि भन्नुभएको छ क्या, बुवा मम्मी अनि भाइ त त्यो दाइको हुनुहुन्न, बहिनी छ क्या अरे। अनि उनीहरू बसिरहेको बेलामा अनि टक्क भन्नुभएछ, बुवा मैले यस्तो यस्तो सपना देखेँ, म जहिले त्यो केटीलाई देख्छु ऊ के कुनै अप्ठ्यारोमा पो पऱ्यो हो कि, जहिले त्यहाँ माथि डाँडामा को जङ्गलबाट अलिक भित्रपट्टि खोल्सामा पुऱ्याउँछ, त्यहाँ चाहिँ म अहिलेसम्म पनि गएको छैन, त्यो किन मैले यो मात्र देखिरहेको छु भनेपछि अनि त्यहाँबाट बुवा मम्मी पनि छक्क पर्नुभएछ दाइको। अनि छक्क परिसकेपछि अब के भयो त यस्तो, किन देखायो होला त यस्तो भनेर अनि सबै कुराहरू अनि अब मनन गर्नुभयो नि त बुवा मम्मीले नि। अनि मम्मीले भन्नुभयो त न तेरो त्यो केटीलाई केही भयो कि के थाहा र भनेर अनि कस्तो त्यो अर्कै नेगेटिभ थिङ्किङले सोच्नुभएछ क्या उसको मम्मीले चाहिँ। अनि त्यहाँबाट अनि पहिला त दाइ रिसाउनु भएछ क्या, अब जे पायो त्यही नभन्नु भनेर झट्ट रिसाउनु भएछ दाइ। अनि त्यहाँबाट दाइ रिसाएपछि अब तँलाई त जति भन्दा नि नहुने, खुब पागल जसरी पछि परेको छस् त्यसको भन्नुभएछ। अनि दाइले पनि अनि पहिला त रिसाउनु भयो, अनि पछि यसो सोच्दा चाहिँ हुन पनि हो, मम्मीले भनेको कुरा त ठिकै हो भनेर अनि अब के गर्ने त भनेर सल्लाह गर्नुभएछ फेरि होइन। अनि उसको बुवाले भन्नुभएछ एकचोटि त्यहाँसम्म चाहिँ जाउँ न हामी, ऊ मान्छे पनि हराइरहेको छ, न जङ्गलमा कसैले केही गरेर पो छोड्यो कि भन्ने भएछ क्या। अनि त्यहाँबाट उसले पनि मानेर हुन्छ भनेर अनि त्यहाँबाट उसले चाहिँ होइन हरेक दिन देख्छ अरे क्या त्यही सपना, अझै पनि देख्ने अरे होइन, बुवा मम्मी सबैलाई भन्दा पनि देखिरहने रे। अनि त्यहाँबाट त अब जाउँ भनेर अनि उसले चाहिँ कता कता लगेको छ ल भन भन्नुभएछ। अनि उसको बुवाले अनि यता यता हो भनेर अनि त्यहाँबाट जानुभएछ क्या। सबै त्यो सपना याद गर्दै होइन त्यो बाटै बाटो गएछ होइन। अनि बाटै बाटो बाटै बाटो पुरै कहाँ पुगिसक्यो अरे होइन, कहिल्यै भेट्दैन अरे। अनि टक्क त्यो केटीले लगेर होइन, लग्नु साथ जुन ठाउँमा चाहिँ अब दाइको त्यो सपना टुट्ने होइन। अब जुन बेलामा चाहिँ अब दाइ त्यो सपनालाई छोडेर जससँग बिउजिने त्यहाँ पुगेपछि चाहिँ अनि त्यहाँबाट त्यही ठाउँमा पुग्नु भएको थियो क्या। अनि त्यहाँ पुगेपछि अब दाइले पनि कहाँ पुग्यो पुग्यो नि, अनि पुरै त्यो जङ्गल छ होइन, घारी। अनि त्यति बेला त अब जुगा पनि लाग्छ अरे क्या, त्यो बर्खा बेलामा त अब जुगाहरू पनि लाग्छ नि, जुगाहरू पनि लाग्ने अरे, सिस्नु त्यस्तै त्यस्तै अब त्यो जङ्गलमा हुन्छ नि त त्यतिखेर। अनि के गर्ने त अब भनेर अनि बुवाहरूले पनि अब तैँले कहाँ ल्याइस् यो भन्नुहुन्छ अरे अब त्यत्रो जङ्गलमा होइन। अनि भित्र पुरै भिड छ अरे होइन, पहरो। अनि त्यो दाईहरू चाहिँ पुरै खोल्सीमा हुनुहुन्छ अरे। अनि खोल्सीमा अनि यताउता खोज्नुहुन्छ अरे, केही भेट्नुहुन्न अरे। अनि त्यहाँबाट दाई चाहिँ अनि अलिकति तल झरेर हेर्नुभएछ अरे होइन, यस्तो हेरेर निहुरेर अनि तन्की तन्की अलिक भिड रहेछ क्या तल चाहिँ। अनि यस्तो हेर्नु भएको थियो अरे होइन, त्यहाँ त टक्क हात देख्नुभएछ क्या त्यो केटीको हात देख्नुभएछ। अनि दाइले के रहेछ भनेर अनि त्यो हात जस्तो पनि देखाएको थिएन अरे सुरुमा चाहिँ होइन। अनि यस्तरी हेर्दा त अलिकति मात्रै देखाएको थियो अरे। अनि त्यो के रहेछ भनेर हेर्न जाँदा त अनि केटीको दाहिने हात छ अरे होइन, दाहिने हात छ अरे। अनि बाँकी चाहिँ अनि त्यो कपडाले सर्लक्क छोप्या छ अरे क्या, त्यो केटीको सलले छोप्या छ अरे। अनि दाइले अनि बुवालाई बोलाउनु भएको छ, उसको बुवालाई बोलाएर अनि बुवा बुवा भनेर अनि आत्तिँदै जानुभएको छ होइन दाइ त्यो बुवा भएको ठाउँमा। अनि त्यहाँ गएपछि के भयो भनेर अनि किन आत्तिएको भनेर सोध्नुभएको छ अनि त्यो बुवाले चाहिँ। अनि त्यहाँबाट त्यो केटीको नाम लिँदै अनि ऊ त यहाँ छ भनेर भन्नुभएको छ क्या, यहाँ छ भनेर। अनि त्यहाँबाट जानुभएछ होइन। अनि त्यहाँबाट नछो भन्नुभएछ फेरि बुवाले त। अब दाइ चाहिँ अब मनमा अब कति ऊ थियो होइन, पीडा थियो होइन, दाइ त पुरै रुनुभएको थियो त्यसलाई देख्न साथ होइन त्यस्तो अवस्थामा। अनि त्यहाँबाट दाइले पुरै समात्न थाल्नुभयो अरे त्यो केटीलाई। अनि त्यहाँबाट नछो हुँदैन भन्नुभएको छ बुवाले चाहिँ। अनि सम्झाउनु भएको छ यस्तो यो त अब कसैले मारेको पनि हुनसक्छ, यो न आत्महत्या पनि गर्न सकेको हुनसक्छ, यसलाई नछो भन्नुभएको छ। अनि यसलाई त पुलिसकोलाई खबर गर्नुपर्छ भन्नुभएको छ बुवाले। अनि दाइले पनि अनि आफूलाई सम्हाल्दै होइन, अनि छुनु चाहिँ भएन चाहिँ होइन, तर छेउमा बसेर पुरै रुनु भएको छ अरे होइन। तर त्यो लास पनि गनाइसकेको छ अरे त्यो केटीको त अब हप्तौँदेखि अब त्यो जुन दाइको सपनामा चाहिँ अब त्यो ऊ जुन बेला मऱ्यो नि त्यो बेलादेखि चाहिँ अब सपनामा देखिरहने, अनि त्यस्तो भइरहेको रहेछ। अनि त्यो दाइको बुवाले पुलिसलाई फोन गरेर गाउँलेहरूलाई फोन गरेर सबैलाई बोलाउनु भएको छ होइन। अनि सबैलाई बोलाइसकेपछि सबैजना मिलेर त्यहाँबाट चाहिँ त्यो लासलाई झिकेर लिएर जानुभएछ क्या, लिएर जानुभएछ। अनि पोस्टमार्टम गर्नुभएछ होइन। अनि पोस्टमार्टम गरिसकेपछि ऊ चाहिँ आत्महत्या गरेर रहेछ क्या केटी चाहिँ, विष खाएर होइन, त्यो जङ्गलमा गएर विष खाएर अनि टक्क आफ्नै पछ्यौरा ओढेर ढल्या रहेछ क्या, त्यस्तो भएर रहेछ होइन। कसैले नभेटोस् नदेखोस् भनेर प्रेमको लागि चाहिँ त्यसरी आत्महत्या गरेर रहेछ क्या। अनि त्यो दाइ चाहिँ पछि आएर अनि गाउँमा बस्न सक्नु भएन, गाउँमा बस्न सक्नु भएन। अनि सहर आउनुभयो होइन। सहर आएपछि अनि अब काम गर्छु म भनेर अनि सुरु गर्नुभएछ क्या। सुरुमा त केही काम थिएन, दाइ पनि त्यतिकै बसिरहनु भएछ होइन सहरमा। अनि एक दुई हप्ता बसिसकेपछि अब त काम गर्छु म भनेर अब जे काम पाए पनि गर्छु भन्नुभएछ क्या दाइलाई। अनि त्यसपछि अब के गर्ने त, त्यतिकै बसिरहनु भएको रहेछ। अनि मोबाइल चलाउँदै चलाउँदै जाँदा अनि एउटा पोस्ट भेट्नुभएछ क्या। अब त्यो काठमाडौँतिर त धेरै जस्तो मान्छेहरूले अब मान्छे काम गर्ने चाहियो भने पनि अब फेसबुकमा टिकटकमा त्यस्तैमा हालिरहेको हुन्छ नि त विज्ञापनहरू, कर्मचारी आवश्यकता त्यस्तै भनेर। अनि त्यो दाइले पनि एउटा पोस्ट भेट्नुभएछ कर्मचारी आवश्यकता भनेर। अनि त्यहाँबाट दाइले पनि त्यहाँनिर म्यासेज पठाउनु भएको छ, तपाईँलाई काम गर्ने मान्छे चाहिएको रहेछ, म काम गर्न इच्छुक छु, अब त्यस्तै के के भनेर पठाउनु भयो होइन। पठाउनु भयो। अनि त्यहाँबाट उताबाट नि हुन्छ ठिक छ काम गर्नु भए आउनुहोस् न भनेर अफिसमा बोलाएछ। अनि काम चाहिँ पशुपतिमा रहेछ क्या दाइको, पशुपतिमा त्यो सेक्युरिटी गार्ड गर्ने काम। अनि त्यसमा चाहिँ दाइले तलब त्यस्तै कति 20-25 हजार रहेछ सुरुमा फर्स्टमा होइन। अनि त्यसपछि बढाइदिन्छु भन्नुभएछ। अनि हुन्छ नि त भनेर अनि दाइ काम गर्नु सुरु गर्नुभएछ। काम चाहिँ त्यहाँ गार्ड बस्ने, कहिले दिउँसो हुने कहिले राति हुने होइन, दुईजना थियो अरे। अनि त्यस्तो पालैपिलो गर्नुपर्ने थियो अरे। अनि त्यहाँबाट काम गर्दै जानुभयो, काम गर्दै जानुभयो होइन।
अनि त्यहाँ चाहिँ दाइलाई चाहिँ सुरु सुरुमा डर लाग्ने अरे क्या, अब त्यो जहिले लास ल्याउने जहिले लास ल्याउने होइन। गाउँमा त अब एकजना मर्दा पनि अब त्यो आफैमा कल्पना गरेर पनि डराइन्छ नि त, त्यस्तो हुने। अनि दाइ पनि अनि सुरु सुरुमा त डराउने के, डराउने। अनि त्यहाँबाट बिस्तारै बिस्तारै बानी पर्दै गयो दाइलाई नि। अनि एक दिन चाहिँ अनि त्यो दिउँसो प्रायः दाइको चाहिँ राति ड्युटी हुन्थ्यो अरे। अनि दिउँसो ड्युटी गर्ने त्यो अर्को दाइ चाहिँ बिरामी पर्नुभएछ। बिरामी परिसकेपछि काम गर्न सक्नु भएन त, अनि एक दुई दिनलाई म छुट्टी लिन्छु, तिमी काम गर भनेर अनि दाइलाई सम्झाइ बुझाइ गरेर अनि हुन्छ भन्नुभएछ दाइले नि। अनि काम गर्दै जानुभयो, काम गर्दै जानुभयो होइन। अनि एक दुई दिन दाइ एक्लै बस्नुभयो क्या, दिउँसो पनि गार्ड बस्ने, राति पनि गार्ड बस्ने होइन। राति चाहिँ लगभग 11-12 बजेसम्म, कहिले कहिले 2-3 बजेसम्मै गार्ड बस्नुपर्ने अरे त्यहाँ होइन। अब त्यहाँ त मान्छेहरू आइरहेको हुन्छ गइरहेको हुन्छ होइन। अनि गेट खोलिदिने त्यस्तै कामहरू अब हरेक हुन्छ नि त त्यहाँ पनि, त्यस्तो काम गर्नुपर्ने अरे। अनि दाइ त्यहाँ एक दिन चाहिँ त्यस्तै सोमबार हो कि शनिबार के भन्नुभएको थियो, मैले ठ्याक्कै बिर्सेँ होइन बार चाहिँ। अनि बेलुका पख चाहिँ मस्त त्यो आरतीहरू भयो अरे क्या, आरतीहरू भयो अरे, मान्छे पनि टनाटन छ अरे होइन। त्यो शिवरात्रिहरूमा जस्तै क्या टन्नक्कै मान्छे छ अरे, खाँदम खाँद होइन, त्यस्तो छ अरे। दाइ एक्लै होइन, अनि काम गरिरहनु भएको छ अरे आफ्नो होइन, टक्क ड्युटीमा बस्नु भएको छ अरे। अनि निहालिरहनु भएको छ अरे, कोही के गर्दैछन् कोही के गर्दैछन् होइन। अनि बिस्तारै बिस्तारै अब त्यो आरती त्यो गरेर अब बिस्तारै मान्छेहरू कम हुँदै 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 गयो होइन। 9-10 बज्दै जाँदा अब मान्छे नै कम घट्दै गयो अरे त्यहाँ। घट्दै गएपछि बिस्तारै बिस्तारै अनि सुनसान सुनसान हुँदै गयो होइन। अनि त्यहाँबाट दाइ त्यत्तिकै काम गरिरहनु भएको छ अरे। अनि मान्छेहरू लगभग सबै जस्तो गयो अरे, 11-12 बज्न थाल्दा अनि पुरै सुनसानै भयो अरे होइन। अनि सुनसानै भइसकेपछि त्यो जुन त्यो लासहरू जलाउँछ नि त त्यो पशुपतिको त्यो तल्लोपट्टि, त्यहाँ चाहिँ कोही मान्छे चाहिँ अनि चप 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 त्यो पाउजु बजाउँदै बजाउँदै त्यो लास जलाउनुभन्दा ठ्याक्कै उतापट्टि त्यो अहिले चाहिँ ज्योतिषहरू बस्छ नि, ज्योतिषहरू हात हेर्ने चिना हेर्ने भनेर बसिरहेको हुन्छ। अनि त्यहाँनिर चाहिँ त्यो पाउजु बजाउँदै छम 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 गर्दै हिँडेको आवाज सुन्छ अरे। अनि दाइलाई अचम्म लाग्यो अरे, मान्छेहरू त सबै गइसके, त्यो त को हो भन्ने लाग्यो अरे होइन। अनि दाइ यताउता हिँडेर हेर्नुहुन्छ अरे, त्यहाँ कता कोही देखिँदैन अरे। होइन यो के बजेको आवाज आउँछ भन्नुहुन्छ अरे। अनि दाइ त्यतातिर यसो हेर्नुहुन्छ अरे होइन। अनि त्यो घाट भएतिर चाहिँ अलि जान डर लाग्यो अरे दाइलाई। उतापट्टि त्यो अलि माथितिरपट्टिबाट हेर्नुहुन्छ अरे होइन, अलि देखिन्छ कि भनेर, तर देखिँदैन, केही छैन। अनि दाइलाई डर डर पनि लाग्यो अरे, डर डर पनि लाग्यो अरे। अनि दाइ फर्किन थाल्नु भयो अरे। त्यो जुन दृश्य हेर्नुभयो नि त, अब के छ कि छैन कि भनेर हेर्नुभयो नि त। अनि केही नभएपछि फर्किनु भयो दाइ, फनक्क फर्केर अनि टक टक जाँदै हुनुहुन्थ्यो होइन। 2-3 पाइला मात्र टक टक जानुभएको थियो होइन। कसैले बोलायो अरे क्या दाइलाई त बिनोद भनेर, केटीले बोलाउँछ अरे। अनि दाइ त अनि बोल्ने कि नबोल्ने भयो अरे क्या, बोल्नु भएन अरे। अनि त्यहाँबाट नबोलेपछि अनि फेरि अनि सुई सुई दुई पाइला अगाडि जानुभएको थियो अरे, फेरि बोलायो अरे, फेरि बोलायो अरे। अनि दाइ फनक्क पछाडि फर्केर हेर्नुभयो त केही छैन। अनि त्यहाँबाट त्यस्तो केही नभएपछि अनि केले बोलायो त भन्ने लाग्यो अरे। अनि यताउता फेरि दाइ उभिएर हेर्नुभएछ क्या, आफ्नो मोबाइलको बत्ती बालेर पनि। अनि त्यही पनि त्यो पशुपतिमा त अब रातितिर सबैतिर बत्तीहरू बाल्छ होइन, अनि बिजुली बत्ती नै बाल्ने गर्छन्। अनि त्यस्तो केही अँध्यारो त हुँदैन खासै होइन, त्यही पनि अलि त्यो गहिरो गहिरोतिर त अलि अँध्यारै हुन्छ। अनि त्यस्तो भएपछि अनि केही त छैन, अब के चाहिँ गर्ने होला त, कसले बोलायो बोलायो, अब त्यो पनि मसान घाटमा होइन, अब त्यो भूतै नै हो भन्ने दाइले थाहा छ क्या, थाहा छ अब यो त पक्कै पनि भूतै हो, म यहाँ धेरै बस्नुहुन्न भन्छ अरे होइन। अनि यहाँबाट फेरि दाइ सुई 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 माथि अलि माथि त त्यो के भन्छ यस्तो मान्छेहरू बस्ने ठाउँहरू बनाएको छ नि त माथि, त्यहाँ गएर अब चुपो लगाएर बस्नुपर्छ होइन, बस्नुपर्छ कोठाभित्र। अनि बसिसकेपछि त्यस्तै 15-20 मिनटमा चाहिँ दाइलाई पुरै निन्द्रा लागेको थियो, त्यति बस्दा बस्दै होइन, चुपु चुपु हुनुभएछ। चुपु चुपु भएपछि अनि त्यहाँबाट त्यतिकै बसिरहनु भएको छ अरे होइन, पुरै निन्द्रा लागेको छ अरे दाइले। अनि पछाडिबाट दाइको यस्तो कुममा कसैले हात राख्यो अरे क्या, अनि हात पुरै चिसो छ अरे होइन, अनि पुरै भारी भए जस्तो लाग्छ अरे दाइलाई चाहिँ। अन्त यस्तो पछाडि फर्केर पनि हेर्न डराउने, अब के गर्ने त, पछाडि हेरौँ या नहेरौँ भन्ने भइरहेको छ कि दाइले। त्यस्तो भएपछि अब यस्तो पछाडि फर्क्यौँ जस्तो पनि लाग्ने रे, अनि त्यहाँबाट कसैले हात राखिरहेको छ थाहा छ दाइलाई होइन, यस्तो हेरौँ जस्तो लाग्ने रे, तर हेर्ने आँट नआउने दाइलाई। अनि दाइ पुरै आफ्नो सासै रोकेर बस्नु भएको छ अरे होइन। अनि फेरि आवाज आएर बिनोद भनेर होइन। अनि दाइले फुत्त यस्तरी हेर्नुभयो अरे, पछाडि अँ कोही छैन, पछाडि कोही छैन। अनि फेरि अनि यताको कानबाट चाहिँ कानको छेउमा आएर चाहिँ होइन लामो सास फेरेर होइन गर्दै होइन बिनोद भनेर क्या, फेरि बिनोद भन्छ अरे। अनि फेरि यस्तो हेरेर छैन, कोही पनि छैन। दाइ त्यहाँबाट फेरि जुर्को उठेर नि सरर हिँडेर आफू त्यो सुत्ने ठाउँमा जानुभएको छ क्या। जाँदै हुनुहुन्थ्यो अरे होइन, पुगिसक्न मात्रै थाल्नु भएको थियो अरे होइन। बिनोद भनेर फुत्त पछाडि फर्क्यो अरे, त्यही आफ्नो त्यो जङ्गलमा मरेको प्रेमिका अरे ल त्यहाँ त। अनि दाइको त अनि सातो नै गयो अरे क्या त्यो केटीलाई देख्दा त। अनि दाइ त पुरै के गर्ने के गर्ने भयो अरे क्या त्यो अब केटीलाई देख्दा त होइन, आफ्नै प्रेमिकालाई देख्दा त। अनि दाइ त पुरै अब सक हुनुभयो नि त, अब आफ्नो प्रेमिकालाई भूतको रूपमा देख्दा त ल। अनि त्यो केटी नजिक आइरहेको छ अरे, दाइ पुरै पछि पछि जानुहुन्छ अरे, केटी आफ्नो अगाडिबाट होइन दाइपट्टि आउनुहुन्छ अरे, आउँछ अरे त्यो केटी चाहिँ। अनि दाइ पनि पछि पछि अनि पछाडि पाइला सार्दै सार्दै जानुहुन्छ अरे होइन। अनि त्यो केटीले चाहिँ अनि दाइलाई झ्याप्प यस्तो छातीमा च्याप्प समातेर होइन, समातेर दाइ चाहिँ भत्रक्क ढल्नु भएछ क्या, उभिँदै ढल्नु भएछ। अनि दाइ पुरै थर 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 काम्न थाल्नुभएछ क्या त्यो ढलेकै ठाउँमा। काम्न थालेपछि अनि त्यत्तिकैमा अनि त्यो केटीले के गरी अनि झ्याप्प छोपे जस्तो भयो अरे क्या दाइले होइन, छोपेको त्यो कालो के आ जस्तो लाग्यो अरे होइन, त्यो केटीको अनुहारबाट होइन आ जस्तो लाग्यो अरे। अनि दाइ त पुरै बोल्न पनि सक्नु हुँदैन, आँखा देखिरहनु भएको छ अरे होइन, त्यो कालोले झ्याप्प छोपेको आफ्नो अनुहार होइन, त्यो याद छ अरे दाइले। अनि बोल्न खोज्नुहुन्छ अरे, अब बोल्न सक्दैन, हात चलाउन खोज्नुहुन्छ अरे, त्यो पनि चल्दैन अरे होइन। अनि त्यस्तो भएपछि अब दाइ त केही गर्न नसक्ने ल बेहोस जस्तै भएको छ, तर सबै कुरा अब देखिरहेको छु जस्तो लाग्छ। अनि त्यहाँबाट त्यो छेउछेउमा केही त्यो खोला बगेहरू सबै सुनिरहनु भएको छ क्या कानले चाहिँ होइन, तर बोल्न सक्नुहुन्न, हात खुट्टा केही चल्दैन। अन्त केही गर्नै नसक्ने दाइ। अनि त्यत्तिकैमा अनि दाइ पुरै बेहोस हुनुभएछ क्या, बेहोस हुनुभएछ त्यो चिसो भुइँमा होइन, बेहोस हुनुभएछ। अनि त्यो केटीले के कति बेला छोडी के गरी केही थाहा छैन होइन। अनि दाइ चाहिँ पुरै बिरामी नै हुनुभएछ क्या। अनि बिहान पख चाहिँ अनि दाइले पुरै ज्वरो आएछ क्या, त्यहाँ त्यहीँ बसिरहनु भएको छ होइन, दाइ चाहिँ त्यहीँ लडी नै रहनु भएको छ होइन। अनि मान्छेहरू आएर अनि के भयो दाइ तपाईँलाई यस्तो यस्तो भनेर अब के भयो कसो भयो भनेर सबै कुराहरू सोधेर होइन, अनि दाइले पनि त्यहाँनिर मान्छेहरूलाई बताएछन् क्या। अनि त्यहाँ बताएपछि अनि मैले त यस्तो आफ्नै प्रेमिकालाई राति देखेँ, अनि उसले मलाई यस्तरी झ्याप्प छोपी सब कुराहरू भन्नुभएको छ होइन। अनि दाइ चाहिँ पुरै बिरामी हो क्या, बिरामी होइन, खाना पनि नरुच्ने होइन, खाए पनि नपच्ने त्यस्तो भएछ। अनि दाइलाई पुरै ज्वरो आउने त्यस्तो भएछ। त्यसो भएपछि अनि दाइले हस्पिटलमा त अब गएर काम छैन, यो त धामी भाटामै जानुपर्छ भनेर अनि धामी भाटामा जानुभएछ दाइ। धामी भाटामा गएर धामीले पातलो मन छिन्ने, ढ्याङ्ग्रो ठोक्ने सब गर्न थालेछ। अनि त्यस्तो गरेपछि त अनि त्यहाँबाट बल्ल तल्ल बल्ल तल्ल होइन दाइलाई चाहिँ अब ठिक भएछ भनौँ न। ठिक हुन पनि टाइम लागेको थियो। अनि त्यो काम गर्ने ठाउँबाटै अनि दाइलाई चाहिँ अनि ल तपाईँलाई यति दिनको चाहिँ छुट्टी दिन्छौँ, अनि पुरै ठिक भएपछि हामीलाई फोन गरेर तपाईँ काममा आउन सक्नुहुन्छ, अहिले चाहिँ तपाईँले रेस्ट गर्नु भनेर अनि त्यहाँबाट रेस्ट दिएछ भनौँ न, बिदा दिएछ दाइलाई। अनि त्यहाँबाट त्यो पशुपतिमा पनि अब आफूले मन पराएको मान्छे चाहिँ अब कसरी गयो त होइन दाइको त्यहाँसम्म चाहिँ अब गाउँमा मरेको मान्छेमा कसरी पुगेको छैन। यो भूत प्रेत भन्ने चाहिँ एकदमै डेन्जर हुँदो रहेछ क्या। अब मान्छे मरेर कहाँ पुगिसके पनि होइन, अब आत्मा चाहिँ माया गर्ने मान्छेको पछि पछि लागिरहेको क्या अझै पनि। अब त्यो दाइको कुरा सुन्नु न होइन, त्यस्तो भन्नुभयो क्या दाइले। अनि हामी चाहिँ दाइले त्यो सुनाउँदा पनि होइन हामीलाई चाहिँ पुरै डरले हामी चाहिँ थरर भइरहेको क्या दाइको त्यति बेला हामीलाई यो कथा दाइले सुनाउँदा त हामी सानसानै थियौँ लगभग होइन। त्यो बेला सुनाउनु भएको कथा मैले के कति भुलेँ होइन, के कति तपाईँलाई भन्न बिर्सेँ होइन, त्यसको लागि त म क्षमा प्रार्थी छु। तपाईँलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अहिलेको लागि भने म बिदा हुन्छु। हस्त नमस्कार।